सम्पूर्ण प्रभुका जनहरूमा प्यारो प्यारो जय मसीह। लेसन लिएर उपस्थिति भइसकेको छु। लूका 1:57, बप्तिस्मा दिने यूहन्नाको जन्म। अब एलीशिबाको जन्माउने समय पुरा भयो र तिनले एउटा छोरा जन्माइन्। अनि तिनीप्रति प्रभुले कति ठुलो दया देखाउनुभयो, सो तिनका छिमेकी र नातादारहरूले सुने अनि तिनीहरू तिनीसित रमाए। अनि यस्तो भयो, आठौँ दिनमा तिनीहरू बालकको खतना गर्न आए र तिनीहरूले उनलाई उनका बुबाको नाम अनुसार उनको नाम जकरिया राखे। अनि उनकी आमाले जवाफ दिएर भनिन्, होइन, तर उसको नाम यूहन्ना राखिनेछ। किनकि तिनीहरूले तिनलाई भने, तिम्रा नातादारहरूमा यस्तो नाम भएको कोही पनि छैन। अनि तिनीहरूले उनका बुवालाई तिमी उसको के नाम राखिएको चाहन्छौ भनी इसारा गरे। अनि तिनले एउटा लेख्ने पाटी मागे र उसको नाम यूहन्ना हो भनी राखिदिए। र तिनीहरू सबै छक्क परे। अनि तुरुन्तै तिनको मुख खोलियो र तिनको जिब्रो पनि, अनि परमेश्वरको प्रशंसा गर्दै तिनी बोले। अनि उनीहरूको वरिपरि बस्नेहरू सबै डराए र यहूदियाको सारा पहाडी मुलुकभरि नै यी सबै कुराहरूको चर्चा भयो। अनि यी कुरा सुन्नेहरू सबैले यो कस्तो किसिमको बालक हुन्छ होला भन्दै ती कुराहरू आफ्नो हृदयमा राखे। अनि प्रभुको हात उनीसित थियो। धन्यवाद।